के हाम्रो प्रार्थनाले परमेश्वरको इच्छालाई परिवर्तन गर्न सक्छ होला? जस्तै मलाई एउटा काम गर्न मन परेको छ, तर त्यो काम हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर मैले चाहिँ कसरी प्रार्थना गर्छु, प्रभु यो गरिदिनुहोस् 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 भनेर प्रार्थना गर्छु क्या म चाहिँ। के हामीले परमेश्वरको योजनालाई परिवर्तन गर्न सक्छौँ होला हाम्रो प्रार्थनाले? यसो हेर्दा सक्दैन जस्तो लाग्छ। त्यसो त प्रार्थना गरेको बेकार हो कि क्या जस्तो पनि लाग्ला फेरि, किन प्रार्थना गरेर कति कुरा पाएको छ नि हामीले, होइन र? परमेश्वरको इच्छा भन्नाले हामी कसरी बुझ्छौँ त? आज यो खण्डबाट हेरौँ। यहाँ सजिलो तरिकाले लेखेको छ कि यहाँ उहाँले चाहिँ पाउलले यहाँनिर हामीलाई प्रस्थानको पुस्तकलाई चाहिँ उहाँले प्रस्थान 33:19 चाहिँ यहाँ उद्धृत गरेका छन्। त के भनेको छ भन्दा, जसमाथि म कृपा गर्न चाहन्छु त्यसलाई म कृपा गर्नेछु, जसलाई म टिठ्याउन चाहन्छु त्यसलाई म टिठ्याउन चाहन्छु। यसकारण मान्छेको इच्छा वा प्रयासमाथि निर्भर हुँदैन, तर गर्दैन, तर परमेश्वरको कृपामाथि निर्भर हुँदछ। यो परमेश्वरको सार्वभौमिक इच्छा भनेको अर्थ चाहिँ हाम्रो जन्मदेखि मृत्यु, हाम्रो जन्म र मृत्यु चाहिँ परमेश्वरले नै तोकिसक्नुभयो क्या। हामीले आफ्नो आयु रोज्न सक्दैनौँ, परमेश्वरले निर्धारित गरिसक्नुभयो हाम्रो आयु कति हुनेछ, हामी कति बाँच्नुपर्छ के भन्ने कुराहरू। त्यसबाहेक अब हामीले कुनै पनि जात अथवा कुनै पनि ठाउँ पनि छान्न सक्दैनौँ। छान्न पाएको भए त सायद हामीले अमेरिका छान्थ्यौँ होला, जापान छान्थ्यौँ होला, है। यहाँ नेपाली भए पनि हामी कति समयमा ओहो मलाई त हल्का जापानी जस्तो देखिन्छ भनेर कस्तो मक्ख पर्छ साथीहरू, होइन, कोरियन जस्तो देखिँदो रहेछ भनेर भाइ बहिनीहरूलाई भनेर मक्खै पर्छन्। हामीले छान्न पाएको भए सायद त्यसरी छान्थ्यौँ होला, तर हाम्रो रोजाइ वा प्रयासमा चाहिँ यो भर पर्दैन, तर परमेश्वरको सार्वभौमिक इच्छामा हुँदछ। जसरी हामीले हाम्रो जन्म र मृत्युलाई छान्न सक्दैनौँ, हाम्रो आमा बुवालाई, हाम्रो राष्ट्रियतालाई छान्न सक्दैनौँ, त्यसरी नै हामीले हाम्रो मुक्तिलाई पनि छान्न सक्दैनौँ। अनि मुक्ति पनि परमेश्वरले दिने कुरा हो, परमेश्वरले अघिबाटै चुन्नु भएकोहरूलाई चाहिँ दिने कुरा। त्यहाँबाट लेखेको छ नि, जसको हृदयलाई म कठोर पार्न चाहन्छु त्यसको हृदयलाई म के गर्नेछु रे, कठोर पार्नेछु भन्नुभएको छ। यसलाई हामी अर्को एउटा खण्डबाट पनि हेरौँ, यदि सबैले पल्टाउन सक्नुहुन्छ भने ठिक छ, होइन भने हामी दोस्रो तिमोथी 1:9 पनि हामी हेर्नेछौँ। दोस्रो तिमोथी 1:9, 9 र 10 नै हेरौँ है त। दोस्रो तिमोथी 1:9 र 10 यहाँ यसरी लेखेको छ, उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो। हाम्रो कामको आधारमा होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रिस्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो, जुन अनुग्रह अब हाम्रा मुक्तिदाता ख्रिस्ट येशूको आगमनद्वारा प्रकट गर्नुभएको छ। उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचारद्वारा प्रकाशमा ल्याउनु भयो। हामी 9 पदलाई याद गरौँ। उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा चाहिँ बोलाउनु भयो भन्ने कुरा गरेको छ। अनि यो प्रसङ्गमा चाहिँ यर्मिया 18:1-6 पनि लेखेको छ। यर्मिया 18:1-6 हेर्नुहुन्छ भने त्यहाँ के एउटा यर्मियालाई के देखाउँदैछ भन्दाखेरि चाहिँ एउटा कुमारीले के गर्छ, माटोको भाँडा बनाउँछ नि, होइन? अनि त्यहाँ के भनेको छ भन्दा उसले माटोको भाँडा बनाउँदै गर्दाखेरि कुनै भाँडा चाहिँ उसकै हातमा फुट्छ, अनि कुनै चाहिँ उसले बनाउँछ, आफ्नै इच्छाले बनाउँछ, त्यो फुटाउने जोगाउने उसकै हातमा हुन्छ। अनि त्यहीबाट चाहिँ परमेश्वरले यर्मियालाई के भन्नुहुन्छ भन्दाखेरि, जसरी कुमारीको हातमा भाँडा छ त्यसरी नै मेरो हातमा तिमीहरू छ, मेरो प्रजाहरू छ। मैले तिमीहरूलाई जस्तो प्रकारले चलाउन चाहन्छु त्यस्तै प्रकारले चाहिँ के गर्नेछु, तिमीहरूलाई चलाउनेछु भनेर चाहिँ उहाँले भन्नुहुँदछ। यसो हेर्दाखेरि चाहिँ यो परमेश्वरको अनन्त उर्दी चाहिँ कस्तो भन्दा उहाँले सबै थोक कसरी घट्ने हो अथवा त्यो कस्तो हुनुपर्छ भनेर चाहिँ पहिलेदेखि नै उहाँले छान्नुहुन्छ, त्यो पूर्व नियुक्ति उहाँले चाहिँ गर्नुहुन्छ। जसरी उद्धारको स्रोत र कारक चाहिँ केवल परमेश्वर मात्र हुनुहुन्छ भने हाम्रो जीवनमा हुने हरेक घटनामा पनि परमेश्वर चाहिँ प्रत्यक्ष रूपमा के हुनुहुन्छ, सहभागी हुनुहुन्छ। जस्तै हामी पवित्र आत्माको मन्दिर हो, परमेश्वर हामीमा बास गर्नुहुन्छ भन्ने कुरालाई कसरी बुझ्छौँ त हामीले? के यो प्रार्थना गर्ने बेलामा, आराधना गर्ने बेला मात्रै हो त, ओहो परमेश्वरको उपस्थिति आयो भन्ने मात्रै हो त? त्यो मात्रै नभइकन कस्तो भन्दाखेरि हरेक दिन उहाँ हामीसँग हुनुहुन्छ। हरेक दिन हामीले गर्ने हरेक निर्णयबाट चाहिँ उहाँले आफ्नो इच्छा हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। अनि कहिलेकाहीँ हामी दुविधामा हुन्छौँ, कसो गर्ने के गर्ने, त्यो अन्यलतामा हुँदा जब हामी प्रार्थना गर्छौँ भने चाहिँ त्यो प्रार्थनाले चाहिँ हाम्रो भरोसा र विश्वास चाहिँ परमेश्वरमा छ भन्ने कुरा देखाउँछ। जब हामी त्यो अनुसारले पाइला चाल्छौँ भनेदेखि चाहिँ परमेश्वरको इच्छा चाहिँ हाम्रो जीवनमा पुरा हुने गर्दछ। जस्तै परमेश्वरको योजना चाहिँ हाम्रो रोजाइ हुनु पर्यो। अब धेरैचोटि प्रश्न आउँछ परमेश्वरको योजना के हो के थाहा त हामीलाई, होइन? परमेश्वरले पक्क बोल्नु हुँदैन, यसो गर त्यसो गर भनेको जस्तो त हामीलाई लाग्दैन। तर परमेश्वरको वचनहरूबाट, मण्डलीमा हाम्रो पास्टर, हाम्रो अगुवाहरूले बोल्नुहुने वचनहरूबाट चाहिँ कतिपय समयमा हाम्रो दुविधा, हाम्रो अन्यलताको जवाफहरू चाहिँ हामीले पाउन सक्छौँ। अनि त्यो परमेश्वरको इच्छा हो भनेर हामी त्यसलाई स्वीकार्नुपर्ने हुँदछ। रोमी 8:28-30 यसरी लेखेको छ कि जसलाई उहाँले पहिलेबाट चिन्नुहुन्थ्यो उनीहरूलाई उहाँले पहिल्यै नियुक्त गर्नुभयो, उनीहरूलाई छान्नुभयो, उनीहरूलाई बोलाउनु भयो, उनीहरूलाई धर्मी ठहराउनु भयो र उनीहरूलाई नै उहाँले चाहिँ पवित्र र के गर्नुभयो त महिमित पार्ने हुनेछ भनेर लेखिएको छ है त, रोमी 8:28-30 मा। अनि अलिकति यो विषयलाई हामी नेपाली एउटा सन्दर्भसँग हेरौँ। हामी अहिले हुन त त्यस्तो भाषाहरू प्रयोग गर्दैनौँ होला, तर हाम्रो समाजमा यस्तो भाषा छ नि, केही भयो भने यसको भाग्य नै छैन रहेछ, खप्परमै लेखेको छैन रहेछ, राम्रो भयो भने अब खप्पर बलियो लिएर आएछ यसले, भाग्य त ठुलै ल्याएको रहेछ, गम्मै पायो होइन। जस्तै 2-3 हप्ता अगाडि एउटा नेपालीले 35 करोडको लट्री जित्यो भन्दा नि युएईमा कति नेपालीले के भने भाग्य दर रहेछ, दिन बलियो रहेछ। कहिले एक्सिडेन्ट हुन्छ हामी अलिकति बाँच्छौँ, ठुलो दिन रहेछ, मेरो भाग्य मेरो दशा आएको छैन रहेछ भन्छौँ। त अहिले पनि कतिमा यो भाषा युज गर्छौँ होला, तर यसलाई चाहिँ नेपालीहरूको चाहिँ भाग्यवाद हो अरे क्या। हाम्रो नेपालीहरूले चाहिँ कस्तो संस्कृति छ भने हाम्रो भाग्यमा भरोसा गर्ने अनि हाम्रो इच्छा चाहिँ छैन भन्ने कुरा विश्वास गरिन्छ क्या। त्यहाँ चाहिँ स्वतन्त्र इच्छा हुँदैन, जे हुन्छ अघिबाटै सबै लेखेको थियो अनि पूर्वजन्ममा जे गरेको छ त्यही भोग्छ हामीले भन्ने विश्वास छ। अब अहिले मैले यो भनिरहेको कुरा गर्दै गर्दा फेरि त्यो भाग्यवादसँग चाहिँ नजोडौँ है त, त्यो त्यस्तो होइन। तर हामीले परमेश्वरले सबै कुरा अघिबाटै निर्धारण गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ त्यो कुराले चाहिँ हामीलाई सान्त्वना दिनुपर्छ कि। जस्तै हामीले रोज्दैनौँ नि त्यो कुराहरू, हाम्रो जन्म रोज्दैनौँ, मृत्यु रोज्दैनौँ, परमेश्वरले दिनुभएको छ भने हामी धन्यवाद दिनुपर्छ। हाम्रो जीवनमा उहाँले ताडना दिनुहुन्छ, परमेश्वरले कति समयमा जाँच गर्नुहुन्छ होइन, दुष्टले परीक्षा ल्याउँछ, परमेश्वरले कहिले हाम्रो विश्वासको जाँच गर्नुहुन्छ, हाम्रो जीवनमा धेरै किसिमका उतार चढाव ल्याउनुहुन्छ। त्यतिखेर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ जस्तै हामी पवित्र आत्माको मन्दिर हो, परमेश्वर हामी बास गर्नुहुन्छ भन्ने त्यो कुराले सान्त्वना दिनु पऱ्यो क्या। उहाँ चाहिँ नियन्त्रणमा हुनुहुन्छ है, परमेश्वरले चाहिँ हामीलाई साथ छोड्नु भएको छैन है भन्ने कुरा याद गर्नुपर्छ क्या। हामी केवल प्रार्थनाको उत्तर पाउँदाखेरि मात्रै होइन, हामीले प्रार्थना गर्दाखेरि अलिक चङ्गा भएको महसुस गर्दाखेरि मात्रै खुसी भएर ए परमेश्वर रहेछ भन्ने कुरा होइन। तर कहिलेकाहीँ हामीले प्रार्थना गर्दा निको नहोला, कहिलेकाहीँ हामीले प्रार्थना गर्दाखेरि पनि मनमा अशान्ति नै भइराख्ला। तर एउटा कुरा के याद गर्नु पऱ्यो भन्दा परमेश्वर चाहिँ जहिले पनि नियन्त्रणमा हुनुहुन्छ। जस्तै कोरोनाको काललाई सम्झौँ, 1.5-2 वर्ष गाह्रै थियो, हामी चर्चमा पनि झन्डै झन्डै 1-1.5 वर्ष भेला हुन सकेनौँ। त्यतिखेर डर थियो नि सबैलाई होइन, कोही घरमा आयो भने कोरोना लिएर आयो कि क्या हो जस्तो डर लाग्थ्यो। त्यो समयहरूलाई सम्झौँ न, कति गाह्रो थियो। तर त्यतिखेर चाहिँ वचनले भनेअनुसार धैर्यता गर होइन, सङ्कष्टको समयहरूलाई पनि धैर्यता गर, किनभने असल र खराब दुवै परमेश्वरले सृष्टि गर्नुभएको। अनि हामी त्यो अवस्थाबाट आयौँ भने फर्केर हेर्दा अब के सिक्छौँ त? कोरोनाले हाम्रो जीवनमा के फलायो? के हाम्रो विश्वास अथवा परमेश्वरप्रति गर्ने भरोसामा कुनै परिवर्तन आएको छ कि जस्ताको त्यस्तै छ? कि अझै हामी अझै भरोसामा अझै कमजोर भएको छौँ कि अझै बलियो भएको छौँ? त्यो कुराहरूलाई हामी याद गरौँ। अनि प्रार्थनाको उत्तरहरू पनि परमेश्वरको इच्छामा नै आउने कुराहरू हो कि हामीले सबै मागेको कुराहरू पाउँदैनौँ। बाइबलले स्पष्ट भनेको छ, तिमीहरू माग्छौ, के भन्छ, स्वार्थी मनले होइन, आफ्नो एउटा अभिलाषा पुरा गर्न माग्छौ, त्यो तिमीहरूले पाउँदैनौ भन्दछ नि हामीलाई। तर कसरी माग्नु पर्यो? यीशु आफूले के भन्नुभयो? मेरो पिताको इच्छा पालन गर्नेहरूको प्रार्थनाको उत्तर चाहिँ सबै आउँछ भन्ने कुरा गरिएको छ। हामीले पढ्न त मत्ती 7:7 पढेर माग त तिमीले पाउनेछौ, खोज त भेटाउनेछौ भनेर त्यसलाई जबरजस्ती दाबी गर्छौँ होला, तर पुरा वचन पढ्नु पऱ्यो क्या। बाइबलमा के लेखेको छ भन्दाखेरि मेरा पिताको इच्छा पालन गर्नु पर्यो होइन, अनि ख्रीष्टमा रहनु पर्यो, ममा रहो अनि तिमीहरूले आफ्नो प्रार्थना गर, मसँग माग भन्नुभएको छ नि त। त्यो कुराहरू पनि हामीले याद गर्नु पर्यो। अनि तर यो भन्दै गर्दा कस्तो हुन्छ भन्दाखेरि जस्तै खराब निर्णय गर्यो भने यो पनि परमेश्वरको इच्छा रहेछ भन्नु चाहिँ मिलेन। फेरि जस्तै हामीलाई विवेकमा छ नि त, यो चिज गर्यो भने चाहिँ नराम्रो हुन्छ भने थाहा पाए फेरि त्यो चिज रोज्यो भने चाहिँ फेरि अरूलाई यस्तो सिकाएको थियो भनेर ए सबै कुरा पहिल्यैबाट हुन्छ अरे, मैले यस्तो गर्नु पनि परमेश्वरले लेखाएको थियो होला नि भन्दै फेरि साथीभाइ कुट्न मिलेन, छोराछोरी पिट्न मिलेन होइन। त्यो चाहिँ हामीलाई थाहा छ नि त, पिट्नु हुँदैन, कुट्नु हुँदैन, खानु हुँदैन, जानु हुँदैन, हेर्नु हुँदैन, गर्नु हुँदैन। त्यो थाहा पाएर गऱ्यो भने चाहिँ त्यो चाहिँ पाप गर्दैछ। हाम्रो विवेकमा त्यो ज्ञान पसिसकिसकेपछि चाहिँ त्यो कुरालाई हामीले गर्नु चाहिँ मिल्दैन। अब परमेश्वरको सार्वभौम इच्छालाई अथवा उहाँले अघिबाटै हामीलाई चुन्नु भएको रहेछ भन्ने कुराबाट चाहिँ के सान्त्वना पाउने त हाम्रो जीवनमा भनेदेखिलाई उद्धार र मुक्ति भन्ने कुरा चाहिँ हाम्रो रोजाइ होइन। अन्त हामीलाई त्यस्तो लाग्छ, ए म धर्म कर्म गरेँ, के के गरेँ, काहीँ लागेन, लास्टमा चाहिँ मैले सुसमाचार सुने अनि पछि चर्चमा आएर प्रार्थना चाहिँ निको भएर चाहिँ मैले प्रभुलाई पाएँ भन्छ उहाँ, त्यो ठिक छ। तर बाइबलीय रूपमा हेर्दाखेरि चाहिँ परमेश्वरले उद्धारको काम चाहिँ हाम्रो हृदयमा सुरु गरिसक्नु भएको थियो क्या। किनभने यूहन्ना 3 अध्यायमा भनिन्छ, निकोदेमसलाई येशूले के भन्नुभयो, कोही नयाँ गरी जन्मिन सकेन भने त्यसले परमेश्वरलाई देख्न सक्दैन, परमेश्वरको राज्यमा जान सक्दैन। निकोदेमस त बुढो मान्छे, येशूभन्दा एकदमै एजेड, उसले के सोध्छ, म यति बुढो भइसक्यो के म फेरि आमाको गर्भमा कसरी पस्नु त भन्दा येशूले भन्नुहुन्छ आत्मामा नयाँ गरी जन्मिने। भनेपछि आत्मामा नयाँ गरी जन्मिने कुरा चाहिँ केवल परमेश्वरबाट मात्रै सम्भव हुन्छ क्या। अनि एफिसी 2 अध्यायले त्यही भन्छ नि त, उहाँले अघिबाटै हामीलाई के गर्नुभएको थियो, चुन्नु भएको थियो। भजनसङ्ग्रह 139 अध्यायले पनि त्यही भन्दछ, हामी हाम्रो आमाको गर्भमा आउनुभन्दा अगाडि नै उहाँले हामीलाई जान्नुहुन्थ्यो, हाम्रो रचना चाहिँ उहाँले गर्नुभएको, हाम्रो सृष्टि चाहिँ उहाँले गर्नुभएको। अनि यो कुराले हामीलाई सान्त्वना दिनुपर्छ क्या, जसले हामीलाई आमाको गर्भमा आउनुभन्दा अगाडिबाटै रच्नुभयो भने उहाँले अहिले पनि हामीलाई थामिरहनु भएको छ, अहिले पनि हरेक दिन हामीसँगै उहाँ हुनुहुन्छ। अनि यो कुराहरूलाई विचार गर्दै गर्दा हाम्रो जीवनमा कस्तो खालको स्वभाव आउँदछ त, हामीले अहिले भोगिरहेको कष्ट परीक्षाहरू हुनसक्ला, दुर्बलताहरू हुनसक्ला, त्यो कुरामा कुन सान्त्वना दिन्छ त?
त्यो चाहिँ हामीले विचार गरेर हरेक दिन।